दर्शकवृन्द नमस्कार, सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भिडियो छोटो छ, अन्त्यसम्म साथ दिनुहोला। यति बेला हामीले कान्छी र सागरको सम्बन्ध सधैँभरि राम्रो भएको हुन्थ्यो भन्छौँ, तर कान्छी र सागरको सानो सानो कुराले पनि धेरै तनाव र टेन्सन सिर्जना गर्ने देखिएको छ। किनभने सागरले केही साना कुराहरू लुकाइराख्दाखेरि यति बेला सागर र कान्छीको बोलचाल नभएको अवस्था हामीले देखेका छौँ। किनभने सागरले ती म्यासेजहरू सबै मोबाइलबाट हटाइसकेका थिए। जब कान्छीले भेट्दै थिइन् ती मोबाइलहरू हटाइराख्दाखेरि कान्छीले यहाँ केही न केही गडबड त छ भनेर उनले उनीसँग पनि नबोलिरहेको अवस्था छ। सागरले पनि त्यो कुरा भन्न सकेका छैनन् कि कान्छीलाई अब मैले भने भने के हुन्छ त भनेर उनले भनिरहेको अवस्था छैन। उता ती कान्छी भने घरमा काम गर्दै गर्दाखेरि उनलाई नबोलिकन बसिरहेको र आफै काम गरिरहेकोमा सागरलाई निकै रिस उठेको छ। बोल्दा पनि नबोल्ने र केही भन्दा पनि नभन्ने कस्तो मान्छे हो भन्दै उनी रिसाएर जङ्गलतिर गएका थिए। जङ्गलतिर जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनकी आमा पनि गएर सागरसँग माफ माग्न खोजेकी थिइन्। धेरै माफ माग्न खोज्दै गर्दाखेरि दर्शकवृन्द उनले माफ दिन चाहेनन्। कुनै पनि हालतमा मैले माफ दिँदैन तिमीलाई भन्दाखेरि उनले साँच्चै नै माफ नदिने हो भन्दा सागरले भनेका थिए, तिमी जहाँ जाने भयो जाऊ, मलाई आमा पनि चाहिँदैन, तिमी मेरो नजरबाट जुन दिन गिर्यौ मेरो आमा भन्ने शब्द नै सकियो भन्दै उनले त्यहाँबाट भनिरहेका थिए। दर्शकवृन्द, उनी त्यहाँबाट खुट्टा छोपेर माफी माग्नको लागि धेरै रोइन्, तर सागरको मन यति कठोर भइसकेको थियो कि उनले माफी दिन त के, उनको कुरै सुन्न पनि चाहेनन्। हो दर्शकवृन्द, त्यतिकै क्रममा उनी जङ्गलतिर टोलाएर बसेका थिए। तथा काम नभएर सुतेका ती सन्तोष भने सपना देख्छन्। सपनामा उनकी प्रेमिका सहरबाट गाउँ आएको र उनीहरू त्यहाँ लडीबुडी गरेको र उनले बिहे गर्न अब भन्दै गर्दा अब उनी बिहे गर्छु भनेर गर्लफ्रेन्ड शिलालाई घरतिर लिएर आइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द, यति बेला शिलालाई घर लिएर आइराख्दाखेरि सागर र ती सन्तोषको बिचमा धेरै भनाभन सिर्जना भएको थियो। तिमी दाइलाई मैले त्यही भएर खोज्न नजानु पर्ने रहेछ, तिमीलाई खोजेर बाँचेर ल्याउनु पनि फाइदा भएन, तिमी त धेरै अगतिलो रहेछौ, के गर्न सक्छौ गर, मेरो पनि यो घरमा तिम्रो जति हक छ त्यति लाग्छ भन्दै दुई भाइबीच झगडा र भनाभन भएको जुन दृश्य हामीले देखेका थियौँ दर्शकवृन्द, त्यो एउटा सपना मात्रै भएको छ। यति बेलाको समयमा दर्शकवृन्द त्यो सपना मात्रै भएको छ र त्यो सपना त जस्तो भाइ मलाई पनि चाहिँदैन, एउटा केटी के लिएर आएको थिइस्, त मसँग मुखमुख लाग्न थालिस्, तँलाई मैले जानेको छु भन्दै गर्दा उनले जब झपट हानेका थिए सागरले ती सन्तोषलाई दर्शकवृन्द, यति बेला उनी त्यहाँबाट त्यो थप्पड हान्दै गर्दा उनी निद्राबाट बिउजेका थिए र उनी अतालिँदै भाउजूलाई सोधेका थिए कान्छीलाई कि दाई कहाँ हुनुहुन्छ, दाई कता जानुभएको छ खै, मलाई थाहा छैन बाबु भन्दै कान्छीले जवाब दिइन् र कान्छीले जवाब दिँदै गर्दा दर्शकवृन्द उनी त्यहाँबाट हिँडेका थिए। कान्छीले भनेकी थिइन्, 2-4 दिन भयो बाबु, खै मसँग बोल्न पनि बोल्नु हुँदैन, के भयो तपाईँको दाइलाई भन्दै भन्दा उनी त्यहाँबाट हिँडेका थिए र जाँदै गर्दा बाटोमा आउँदै गरेका सागरसँग भेट हुन्छ। सागरसँग भेट हुँदा अङ्कमाल गरेका ती सन्तोषले दर्शकवृन्द, हामी बिचमा यस्तो कहिले नहोस् दाइ, मैले यस्तो यस्तो सपना देखेँ, के गर्ने होला, तपाईँ हामी बिच त्यस्तो नहोस् है भन्दै उनले भनिराख्दाखेरि ती सागरले भनेका थिए दर्शकवृन्द, ती सागरले भनेका थिए, तैँले जबसम्म माया गरिरहन्छस् मैले तँलाई के नै भन्छु र मलाई माया गर्न छोडिस् भने त म सोचुला भन्दै जवाब दिएका थिए। त्यति भन्दै गर्दा उनले मसँग मैले एउटा कुरा भन्छु, नरिसाइस्, मैले आमालाई धेरै टाढा जान भनेको छु, अब आमा आउनुहुन्न भन्दै गर्दा तपाईँले गल्ती गर्नुभयो दाइ, फर्काउनु पर्छ, आमा भन्ने चिज पनि फेरि पाइन्छ र एकचोटिलाई माफी देऊ न, केही दिनदेखि उहाँले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको छ भन्दै उनले भन्दै गर्दा पनि सागरले आफूले नफर्काउने निर्णय गरिसकेपछि अन्तत सन्तोष पनि सागरको पछि पछि घरतिर लागेका थिए। दर्शकवृन्द, घरतिर लाग्दै गर्दा उनी घरमा गइसकेपछि दर्शकवृन्द जब कान्छीले भित्र आफ्नै छोरीले फोहोर बनाएको भन्दै त्यो पानी जब बाहिर फाल्न आएकी थिइन् दर्शकवृन्द, बाहिर फाल्न आउँदै गर्दा सागर र सन्तोष पनि घरमा पुगेका थिए। सागर र सन्तोष पुग्दै गर्दा त्यो पानी उनीहरूको शरीरभरि लागेको थियो र उनीहरू भिजेका थिए। दर्शकवृन्द, अब कान्छी र सागरको बोलचाल नभइरहेको अवस्थामा के होला त दर्शकवृन्द? अब आगामी एपिसोड हामीले कस्तो देख्न सकौँला त? सागर र कान्छीसँगै भएको देख्न चाहनुहुन्छ भने सागर र कान्छीलाई सागर र कान्छी भन्दै कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।